बालेन दाइमा चाहिँ के देख्यो भने धेरै बोल्नुहुन्न, कसैको आलोचना गर्नुहुन्न, तर सट्ट तरिकाले हुन्छ नि, जे छ त्यही छ, प्रब्लम भन्नुहुन्छ त्यसको सोल्युसन पनि भनिदिनुहुन्छ क्या। अनि उहाँको ऱ्यापहरू पनि म सुनिरहेको छु क्या, अनि जस राम्रो लाग्छ मलाई।
कुन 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 ऱ्याप याद छ तपाईँलाई?
मलाई बोल्न दे सरकार अपराध होइन, मन खोल्न दे दरबार, कुमो शराब होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ केही आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी, यो राम्रो लाग्छ।
वाह गजब।
बालेन दाई ट्रस्ट छ, नतोडिदिनु होला।
तपाईँ झापा 5 है जिताएर पठाउनु भयो,
झापा 5 सबले जिताएर पठाउनु भयो, 68,000 पो आएको छ त।
68,000 ल्याउनु भयो।
फ्यान भन्दा पनि एउटा आत्मीय जोडेको छ, दाइले केही गर्नुहुन्छ भन्ने छ होइन, माया लाग्छ, माया भन्दा पनि एउटा होप छ क्या, केही गर्नुहुन्छ भन्ने छ।
अब जेन्जी हुनुहुन्छ होइन, तपाईँहरूको अपेक्षा के छ अब बन्ने नयाँ सरकारबाट? बालेन शाहको नेतृत्वमा जुन मन्त्रीमण्डल बन्छ, कस्तो कामको अपेक्षा गर्नु भएको छ तपाईँहरूले?
यही भन्न चाहन्छु होइन, अब हामीले जुन आशा दिएर झन्डै 2/3 पुग्यो होइन, जुन आशा भरोसा लिएर उहाँहरू अघि बढ्नु भएको छ, त्यो आशा भरोसा चाहिँ उहाँहरूले तोड्न दिनु भएन क्या। अब हामीले जेन्जी आन्दोलन किन गऱ्यौँ त, भ्रष्टाचार धेरै भयो भनेर होइन, हामीलाई अति दमन गरेको हो क्या, अति भन्दा पनि त्यो अतिको पनि सीमा पार गरेको, 76जनालाई मारेको, सुरुमा 19जना ढलेको हो क्या सुरु दिनै। त्यस्तो चाहिँ नहोस् होइन, देशलाई अगाडि बढाउनुहोस्, बरु हामीलाई भन्नुहोस् क्या, ल यस्तो यस्तो गर्छौँ है युवा साथीहरू आऊ है, त्यो होस्टेलमा हैसा गर्नुपर्छ है, गर्नुपर्छ है भनेर उहाँहरूले हामीलाई नि समेट्नुहोस् क्या, उहाँहरूलाई कोही चाहिन्छ भने हुन्छ नि, हामीलाई नि समेट्नुहोस्। देश राम्रो हुनुपर्छ होइन। अब युवाहरू विदेश जानु भएन धेरै होइन, अब काम बेरोजगार भएर के अरे विदेश जानु भएन, अनि हाम्रो पश्चिमतिर होइन औषधि नपाएर प्रेग्नेन्सी हुँदाखेरि कसरी त्यो औषधि नपाएर ज्यान गुमाउनु परेको छ, त्यो पीडामा बस्नु परेको छ, त्यस्तो हुनु भएन। अनि हाम्रो इनिसा विक, निर्मला पन्त जस्तो बहिनी साथीहरूले चाहिँ त्यस्तो अपराध, त्यस्तो हत्या, उनीहरूमा जुन अपराध भएको छ त्यस्तो चाहिँ यो देशमा कहिले हुनु भएन क्या। त्यही मात्र अपेक्षा दाइ छ, प्लिज यो चाहिँ हेरिदिनु होला बालेन दाइ, ट्रस्ट छ, नतोडिदिनु होला।
जसरी अहिले रासोपाले विशेष गरी झापा 5मा त तहल्कै मचायो नि, झापामै क्लिन स्विपै गर्यो।
झापामै पुरा क्लिन स्विप हो क्या, आगो बालिदिनु। मलाई त सुरुमा म जेन्युनली भन्छु नि यस्तो डर लागिरहेको थियो, ला बा हामीलाई नमन पर्ने यस्तो अराजकले जित्ने हो कि भनेर कस्तो डर लागिरहेको थियो होइन। मैले भोट हाल्न पाइनँ उमेर नपुगेकोले, तर सबलाई मैले पठाएँ गाउँघरमा भोट हाल्नु भयो, राम्रो हाल्नु ल, राम्रो हाल्नु ल भन्दै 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 गएको, लास्टमा परिणाम हेर्दा त I'm proud to be झापाली भयो क्या। नाइस छ।
के छ अब जेन्जी हुनुहुन्छ होइन, तपाईँहरूको अपेक्षा के छ अब बन्ने नयाँ सरकारबाट? बालेन शाहको नेतृत्वमा जुन मन्त्रीमण्डल बन्छ, कस्तो कामको अपेक्षा गर्नु भएको छ तपाईँहरूले?
यही भन्न चाहन्छु होइन, अब हामीले जुन आशा दिएर झन्डै 2/3 पुग्यो होइन, जुन आशा भरोसा लिएर उहाँहरू अघि बढ्नु भएको छ, त्यो आशा भरोसा चाहिँ उहाँहरूले तोड्न दिनु भएन क्या। अब हामीले जेन्जी आन्दोलन किन गऱ्यौँ त, भ्रष्टाचार धेरै भयो भनेर होइन, हामीलाई अति दमन गरेको हो क्या, अति भन्दा पनि त्यो अतिको पनि सीमा पार गरेको, 76जनालाई मारेको, सुरुमा 19जना ढलेको हो क्या सुरु दिनै। त्यस्तो चाहिँ नहोस् होइन, देशलाई अगाडि बढाउनुहोस्, बरु हामीलाई भन्नुहोस् क्या, ल यस्तो यस्तो गर्छौँ है युवा साथीहरू आऊ है, त्यो होस्टेलमा हैसा गर्नुपर्छ है, गर्नुपर्छ है भनेर उहाँहरूले हामीलाई नि समेट्नुहोस् क्या, उहाँहरूलाई कोही चाहिन्छ भने हुन्छ नि, हामीलाई नि समेट्नुहोस्। देश राम्रो हुनुपर्छ होइन। अब युवाहरू विदेश जानु भएन धेरै होइन, अब काम बेरोजगार भएर के अरे विदेश जानु भएन। अनि
सोमजी, अब सडकमा लामो समय चाहिँ आवाज विहीनको आवाज बन्नुभयो, अब त्यो आवाज सडकबाट एकैचोटि सदनमा जाँदैछ, सडक सुन्ने भयो भन्ने पनि छ।
सडक सुन्ने भएको राम्रो हो नि त, तर सडकका आवाजहरू सदनसम्म गुन्जिने सडक त सकेसम्म सुन्ने भएको राम्रो हो नि। हाम्रो उद्देश्य पनि त्यही नै हो। सदनमा आवाजहरू उठ्ने सडकमा जुन उठेका थिए त्यसरी सकेसम्म सडक त खाली नै होस् भन्ने चाहन्छौँ हामी।
अहिलेको परिमार्जित गर्नुपर्ने कानुनहरूमा काम र आवश्यक नीतिहरू निर्माण नै हाम्रो प्राथमिकता हो।
यो सांसद मन्त्री बन्न नपाउने भन्ने जुन आयो नि हल्ला, यो के हो खास? अहिलेको समय सान्दर्भिक हो कि के हो?
त्यो एउटा बहसको विषय हो, बहसको विषय हो। अहिलेको व्यवस्था, अहिलेको कानुन होइन, त्यो अनुसार नै जानुपर्छ। मलाई खुसी चाहिँ के लाग्छ भन्दा सार्वजनिक बहसमा धेरै कुराहरू अहिले आइरहेछ होइन, त्यसका सबल दुर्बल पक्षहरू हेरेर त्यसपछि आवश्यक निर्णयहरू गरेर अगाडि बढ्छ।
देश जसरी चुनावमा घन्टीमय भयो, अब साँच्चै नेपाल चाहिँ कहिले यो समृद्धि सहितको घन्टीमय बन्छ?
यसमा चाहिँ म तपाईँहरू मार्फत सबैलाई कसरी पनि निवेदन गर्छु भन्दा यो सबैको सामुदायिक जिम्मेवारी पनि हो। मैले अघि पनि भने होइन, सञ्चारकर्मी साथीहरूलाई, यो चाहिँ कुनै एउटा दल एउटा व्यक्तिले मात्र गर्ने कुरा होइन।
मलाई त हेर्न दिनु दाइलाई यार।
सबैजना जिम्मेवार भएर अहिलेको आवश्यकता, प्राथमिकता, हाम्रो राष्ट्रिय इन्ट्रेस्ट के हो, राष्ट्रिय उद्देश्य के हो भन्ने कुरा चाहिँ एउटा अघि तपाईँले भन्नुभयो जस्तै सार्वजनिक बहसहरूमा गएर त्यो आवश्यकतालाई समय सापेक्ष, समाज सापेक्ष होइन, भूगोल सापेक्ष हिसाबले सबैजना जिम्मेवार भएर अगाडि बढ्नुपर्छ।
यो काठमाडौँमा क्लिन स्विपै गरिदिनु भयो, के खाएर जानुभएको थियो अथवा के भन्नुभएको थियो, यो के हो यो क्लिन स्विप हान्नुभयो यो पटक?
होइन, म त काठमाडौँ लगायत उपत्यकाको सबै मतदाताहरूलाई धन्यवाद पनि किन भन्छु भन्दा पहिलाको पालि उहाँहरूले एउटा म्यान्डेट दिएर आवाज, भ्रष्टाचार विरुद्ध आवाज बनेर जाऊ भन्ने खालको म्यान्डेट दिनुभएको थियो। योपालि भ्रष्टाचार अन्त्य र सुशासन कायम भनेर जुन काठमाडौँले चाहिँ पहिलादेखि नै परिवर्तनलाई साथ दिँदै पनि आएको हो होइन, अहिले मात्र होइन होइन, र योपालि यसले हामीलाई थप विनम्र र अझ बढी जिम्मेवार पनि बनाएको छ
कसम भने अब यहाँलाई कुन मन्त्रीको रूपमा देख्न पाउँछौँ?
होइन। त्यो पार्टीले डिसाइड गर्छ। अहिले जे छ पार्टी एउटा सिस्टममा गएको छ, त्यो भनसुन यताउताबाट भन्दा पनि त्यो आवश्यकता अनुसार पार्टीले डिसाइड गर्ने कुरा हो, त्यो जसरी गर्छ त्यो।
जम्मा 18 जना भनिएको छ, के छ, को हुनुहुन्छ त्यो भाग्यशाली मन्त्रीहरू?
अहिले म तपाईँहरूलाई के पनि निवेदन गर्छु भन्दा त्यो पदमा पुग्ने चिजलाई भाग्यशाली होइन, त्यहाँ पुगेपछि के गर्छ र त्यसले चाहिँ देशको भाग्य कस्तो बनाउँछ भन्ने चिज चाहिँ अझ बढी महत्त्वपूर्ण हो। मैले पहिला पनि भन्ने कुरा आज पनि निवेदन गर्छु, बिरालो कालो होस् कि सेतो होस् मुसा मार्न पर्यो, को बन्छ होइन कि कस्तो सिस्टम हामीले बनाउँछौँ, कस्तो प्रणाली हामीले बनाउँछौँ, देशमा नागरिकहरूको आत्मसम्मानका कुराहरू, नीतिगतदेखि लिएर विकासका कुराहरूमा आम स्थानीय जनताहरूको अपनत्व कसरी हुन्छ भन्ने चाहिँ बढी महत्त्वपूर्ण कुरा हो।
मेरो यो अपरेसन गर्नुपर्छ होला यार।
घन्टी हो सहर सहरमा घन्टी हो, गाउँ गाउँमा घन्टी हो, सहर सहरमा घन्टी हो, घन्टी हो घन्टी हो। बिर्सेकै भयो नै, काट्नु है त नै त्यस्तो तपाईँहरू बिहा उ गरिदिनुहुन्छ कि जस्तो डर लाग्यो फेरि मलाई।
अन्टी हो, अन्टी हो। अब होइन,
मन पिस्ने क्या धेरै भन्नु
त्यो नगरौँ।
के सरी पाउनु नै हुँदै भएको छैन, पाउनु।
हस् हस् हस्, हुन्छ हुन्छ।
म भन्छु गाउँछु ल। गाउँ गाउँमा घन्टी हो, सहर सहरमा घन्टी हो, गाउँ गाउँमा घन्टी हो, सहर सहरमा घन्टी हो, घन्टी हो घन्टी हो, देशप्रेमी युवाहरूको घरमा घन्टी हो, घन्टी घन्टी, गाउँ गाउँमा घन्टी हो, सहर सहरमा घन्टी हो, गाउँ गाउँमा घन्टी हो, सहर सहरमा घन्टी हो, घन्टी।
ए हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल,
मेरो यो गाउँ गाउँमा घन्टी, सहर सहरमा घन्टी पनि सुनिदिनु होला होइन सबैजनाले युट्युबमा।
युट्युबमा पनि छ
अनि अब चाहिँ देशैभरि घन्टी, देशैभरि घन्टीमय हुँदाखेरि मेरो पुनम बस्याल युट्युब च्यानलमा पनि ट्याक्क घन्टी बजाइदिनु होला र म चाहिँ
बेल आइकन
बेल आइकन पनि थिचिदिनु होला। अनि सब्सक्राइब त्यही होइन, सब्सक्राइब भनेकै त्यही घन्टी बजाउनुलाई होइन।
सब्सक्राइब हो, सेयर एन्ड सब्सक्राइब।
मैले घन्टी बजाइदिनु भनेको कि देशैभरि घन्टी बजाउँदा पुनम बस्याल युट्युब च्यानलमा गएर ट्याक्क घन्टी बजाइदिनु। सबैलाई फेरि मिठा मिठा गीतहरू, यस्तै गीतहरू लिएर म त्यहाँ आउनेछु।
धन्यवाद।
मैले भर्खरै भजन पनि गाएकी छु है, मैले भजन गाएकी छु भर्खरै, सबजनाले भजन पनि सुनिदिनु होला।
भजन पनि जाओस्। ल ल ल, भजन पनि सुरु गरौँ। ल ल, रोक्नु है, रोक्नु एकछिन। ल दिदी भजन।
तिम्रै थरी थरी दर्शन गर्दछु मुक्ति देऊ हरि, नारायणका नाम थरी थरी दर्शन गर्दछु मुक्ति देऊ हरि।
हस्, धन्यवाद, धन्यवाद।
हरि।
ल।
धन्यवाद हजुरहरूलाई पनि।